हाम्रो नेपालमा मर्नेहरुको संख्या र मार्नेहरुको संख्या यति बिगबिगी दिन प्रतिदिन बढिरहेको छ, जुन कि हाम्रो नेपाल सरकारले विभिन्न जिल्लाहरूका मन्त्रीहरूले, विभिन्न अञ्चलहरूका मन्त्रीहरूले हैन, अनि अध्यक्षले, उपाध्यक्षले भन्ने जस्ता यिनी थुप्रै छन् नेताहरू। अब उनीहरूले पनि खासै अब केही ध्यान पनि दिएका छैनन्। अहिलेको समयमा मर्नेहरूको संख्या र मार्नेहरूको संख्या यति बिगबिगी बढिरहेको छ, यति बिगबिगी बढिरहेको छ कि कुनै भनेर साध्य नै छैन, यस्तो हिसाबले बढिरहेको छ। आखिर किन यस्तो भइरहेको छ, यति लापरवाही किन भइरहेको छ? कहिले काठमाडौँ काण्ड हुन्छ त कहिले होटल काण्ड हुन्छ त कहिले काहीँ अर्घाखाँची काण्ड हुन्छ त कहिले सुदूरपश्चिम काण्ड हुन्छ, दुनियाँदारी काण्डहरू भइरहेका छन्। आखिर यस्तो के रहेछ त गल्ती, किन रहेछ यसो गरिरहने हैन? अनि माया गर्छन्, माया गर्नु कुनै पाप होइन हैन, कसैलाई माया गर्नु पाप होइन, अनि शारीरिक सम्बन्ध गर्नु पनि कुनै पाप होइन। जब एक अर्कामा अन्डरस्ट्यान्डिङ हुन्छ भनेपछि त्यो गर्नु कुनै पाप हुँदैन। एक अर्कामा अन्डरस्ट्यान्डिङमै हुन्छ भने त्यसलाई पाप हुँदैन, त्यसलाई पाप भनिँदैन। तिनीहरू जब एक अर्कामा नै सेटिस्फाई हुन्छन् भने ठिक छ, ह्याप्पी छन् भनेपछि उनको आत्मा खुसी छ नि, सबभन्दा ठुलो विषय उनीहरूको आत्मा खुसी छ हैन। आखिर किन यस्तो गरिरहन्छन् त थर्ड पार्टीले हैन, किन यसो गरिरहन्छन् त? आखिर राज्य सरकार किन गुमनाम छ, एकदम चुपचाप किन छ? राज्य सरकारले किन यस्तो उ गरिरहेको छैन? हत्या भइरहेका छन् दिन प्रतिदिन, यहाँ उसको टाउको काट्यो, उहाँ उसको पेटीमा हाल्या छ, उसलाई काटेर उसमा हाल्या छ, उसलाई यसरी मार्या छ। अनि कसैका श्रीमानहरू विदेश गएर श्रीमती अर्कैसँग लागेर मारेर फालेका छन्। यस्तो किन भइरहेको छ त हैन? किन यतिसम्म गिरिरहेका छन् मान्छेहरू? मान्छेहरू एउटा प्राण लिनलाई एउटा मुर्गा, जुन एउटा कुखुरा मुर्गा सुर्गाको प्राण लगे जसरी त्यसरी लगिरहेका छन्, किन भइरहेका छन् त? राज्य सरकार किन चुपचाप भइरहेको छ? नेपाल सरकार किन गुमनाम भइरहेको छ? योमा गुमनाम किन हुनुपर्ने? आखिर जनता नै टाठो र बाठो, जनता नै आवाज बुलन्द आवाज छैन भनेपछि सरकारको केही परेको छैन। मन्त्रीहरू भन्नेका तपाईँ हामी जस्ता हुन्, सर्वसाधारण हुन् हैन, उनीहरूलाई उचालेर एक नागरिक नै हुन् उनीहरू हैन, एक सर्वसाधारण भन्दा पनि नागरिक हुन्, सर्वसाधारणबाट माथि उठेका नागरिक हुन्। उनीहरूलाई पनि प्रेसर आयो भने उनीहरू पनि जे पनि गर्न सक्छन् हैन, उनीहरूको हातमा अथोरिटी हुन्छ, सबै थोक गर्ने पावर हुन्छ। तर यसरी कसैलाई ज्यान मार्नु, कसैलाई उ गर्नु उचित लाग्दैन। किन भन्दाखेरि हाम्रो देश हिन्दू राष्ट्रमा यस्तो शोभा दिँदैन। जुन कि मान्छेहरू यति हत्या गरिरहेका छन्, यति दुनियाँदारी गरिरहेका छन्, जब तपाईँ नेपाल सरकारसँग मेरो यही छ, हामी सबैको प्रार्थना यसो गरौँ कि नेपाल सरकारलाई कुनै यस्तो अथोरिटी पाओस् नेपाल सरकारले कि ताकि हत्यारालाई सजाय जेल होइन, सजाय मौत हुनु पर्यो हैन, फाँसी हुनु पर्यो। अब त्यस्तो भयो भने नेपाल सरकार, नेपालमा प्रत्येक नेपाली सेफ र सुरक्षित हुनेछन् प्रत्येक नेपालीहरू। अनि अहिले तपाईहरू भन्न सक्नुहुन्छ या हुँदैन, आफ्नो गल्लीदेखि आफ्नो रोडदेखि अलिकता साँझ परेपछि अर्काको घर र अर्काको उहाँसम्म पनि जाने आँट गरिरहेका छैनन् हाम्रो नेपाली दिदीबहिनीहरू हैन। आखिर यस्तो किन भइरहेको छ त? गाँजा हैन, गाँजा तान्ने, चरेसो तान्ने, दारू शराब पिउने हैन, टिपेक्स हान्ने, दुनियाँदारी, अब यिनी लतमा लागेका मान्छेहरू, यस्ता मान्छेहरूलाई जुन यस्तो हत्या हिंसा बलात्कार गर्छ यस्तालाई तुरन्तै नेपाल सरकार फाँसी दियोस्, यही भन्न चाहन्छु। नेपाल सरकारसँग यही भन्न चाहन्छु, यही अपिल गर्न चाहन्छु कि फाँसी देओस् यस्ता व्यक्तिहरूलाई, ताकि यस्ता घटनाहरू नदोहोरिउन्। कसैले दोहोऱ्याउँछ भनेपछि त्यसलाई 10 पल्ट पछुताउ हो कि मैले यस्तो गरेको छु र मलाई यस्तो हुन सक्छ भन्ने, यही भन्न चाहन्छु। र सम्पूर्ण नेपाली जनताहरू एकजुट भएर, एक दबाब भएर नेपाल सरकारलाई दबाब दिने गरौँ कि फाँसी दिने गरौँ। एक उदाहरणको लागि महाराष्ट्रमा एउटा डीआईजी या आईजी ठुलो अफिसरले जब एउटा नाबालिग 10-12 सालको जुन युवतीलाई, जुन बच्चालाई, जुन केटीलाई बलात्कार गरी हत्या गरेका थिए, तिनी तीनजनालाई महाराष्ट्र सरकारका जुन पुलिस अफिसर थिए उनले सुसाइड, उनीहरूले अफिसरले कि त्यहाँको सरकारले, महाराष्ट्र सरकारभन्दा पनि तिनीले फाँसीमा लट्काइदिएको थिए। भनेपछि हामीसँग पनि पावर हुन्छ, हाम्रो सरकारका तिनी माथिसम्मका मान्छेहरूलाई पनि पावर हुन्छ, तर गर्न चाहँदैन। किन गर्न चाहँदैनन्? अब खै हामी सबैले प्रेस गर्न जरुरी छ। महाराष्ट्रमा एक एक गल्ली गल्लीबाट उठेका थिए, त्यही भएर प्रेस आएर फाँसी दिने। अझै पनि त्यहाँ यस्ता घटनाहरू घटिरहने गर्दछन्, तर फाँसी दिने भनेपछि त्यो दिनको सम्झिने गर्दछन् र कमै घट्ने गर्दछन्। यसो नेपाल सरकारसँग होस्, म यो भन्न चाहन्छु। तपाईँ पनि एकजुट हुनुहोस्, यस्तो भिडियोलाई सेयर गरिदिनुहोस्, ती पीडितसम्म पुर्याइदिनुहोस्, ती एकजुट हुने मान्छेसम्म पुर्याइदिनुहोस् र एकजुट हुन आग्रह गरौँ सबैले। यही भन्न चाहन्छु। जय नेपाल।